जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आज हामी गैर आवासीय नेपाली सङ्घलाई नागरिकता किन दिने, दोहोरो नागरिकता दिनुपर्ने बाध्यता र आवश्यकता छ कि छैन, अथवा नेपाली नागरिक सरह उनीहरूले नागरिकता लिँदाखेरि के फाइदा हुन्छ देश र जनतालाई, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना अभियन्ता हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ र यतिखेर हाम्रो बिचमा हुनुहुन्छ वासुदेव घिमिरेजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब तपाईँहरू भनिरहनु भएको छ नागरिकता चाहियो, नागरिकता चाहियो, तपाईँलाई नागरिकता किन दिने?
होइन, हामीलाई नागरिकता चाहिएको होइन। हामीले चाहिँ ठुलो समय रिसर्च गरेर के पत्ता लगायौँ भने गैर आवासीय नेपालीलाई नागरिकता होइन, राज्यलाई चाहिँ गैर आवासीय चाहिएको छ भन्ने।
त्यसो तपाईँहरूलाई नागरिकता चाहिए होइन, गैर आवासीय नेपाली सङ्घलाई नागरिकता चाहिए होइन, विदेशमा बस्ने नेपालीहरूलाई नागरिकता चाहिए होइन,
होइन, होइन होइन, यसरी बुझ्नु पर्यो। गैर आवासीयलाई नागरिकता होइन, राज्यलाई चाहिँ गैर आवासीयहरू चाहिएको छ भनेर बुझ्नु पर्यो।
तपाईँहरूको सञ्जाल त विश्वव्यापी रूपमा छ, विश्वमा बस्ने नेपालीहरूलाई चाहिँ नागरिकता चाहिएको छ नेपालको लागि, नेपालीको लागि, यहाँको विकासको लागि।
एब्सोल्युटली।
कसरी भन्नु, जस्टिफाई गर्नुहोस् बुदागत रूपमा।
म भन्छु है ल हेर्नुहोस्, हाम्रो जनसङ्ख्या घटिराखेको छ होइन, त्यो जति एमाउन्ट अफ बच्चाहरू जन्मिरहेछन् 54%ले कमी आइसक्यो होइन। हामी 1 करोडभन्दा धेरै नेपालीहरू विदेशमा बसोबास गरिरहेछौँ होइन। अनि हाम्रो जुन पपुलेसन छ त्यो क्रमिक रूपमा घटिरहेछ र आउँदो दिनमा हामी जस्तो गैर आवासीय नेपालीहरूले आफ्ना परिवारका सदस्यहरूलाई पनि ग्रिन कार्ड अप्लाई गरिदिएको छौँ। अबको 5 देखि 6 वर्षभित्रमा 2 मिलियन नेपालीहरू अमेरिकन एम्बेसीमा ग्रिन कार्ड लिएर सदाका लागि विदेश जान्छन्। त्यसमा को पर्दछन् भन्दाखेरि पढे लेखेका डाक्टर, इन्जिनियर, व्यवसायी, सफल नेपालीहरू चाहिँ विदेश जानेछन्। त्यसलाई रोक्नका निमित्त र अर्को कुरा के छ भने नेपालले अहिले दुःख गरेर परिश्रम गरेर 11-12 खर्ब रुपियाँ जेनेरेट गरिराखेको छ होइन। हामीले बजेट बनाएको छौँ 20 खर्बको होइन, 8 खर्ब चाहिँ हामीले अनुदान अथवा ऋण लिइराखेको छौँ होइन। अब हामी 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदियो भने राज्यलाई के फाइदा हुन्थ्यो भनेर म तपाईँलाई बताउँछु।
जस्तो 5 लाख गैर आवासीयहरू नेपाल आएर बस्दाखेरि देशलाई के फाइदा हुन्छ विकास र समृद्धिमा अथवा यहाँको प्रगति र उन्नतिमा, इकोनोमीमा, क्या आर्थिक रूपमा?
हो, अब 5 लाख गैर आवासीय नेपालीहरू नेपाल आएर बसिदिने, विकसित देशमा बसेका नेपालीहरू आएर नेपाल बसिदिने हो भने 35 खर्ब रुपियाँ भनेको 3500 अर्ब रुपियाँ लगानीको रूपमा राज्यले प्राप्त गर्छ। हुनसक्छ त्योभन्दा धेरै ठुलो अमाउन्ट होस्।
35 खर्ब?
एब्सोल्युटली।
वर्षमा?
हजुर,
देशले प्राप्त गर्न सक्छ।
नेपालले जेनेरेट
ट्याक्स कि राजस्व कि आम्दानी कि
होइन, लगानीको रूपमा त्यो अमाउन्ट नेपाल भित्रिन्छ। त्यो भनेको नेपालले जेनेरेट गर्ने पैसाको 3 गुणा बढी अमाउन्ट हो। अब हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा, हामी 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदिने हो भने 20 देखि 30 लाख भाइ बहिनीहरूलाई रोजगारी दिनेछौँ। त्यो भन्नुको मतलब मासिक 60 अर्ब रुपियाँ तलबको रूपमा राज्यले प्राप्त गर्दछ ऋषिजी होइन। त्यसको अलावा हामीले पाउने जुन रिटायरमेन्ट छ नि, 5 लाख गैर आवासीय नेपालीले पाउने रिटायरमेन्ट भनेको 2 खर्ब रुपियाँ मासिक हो, 24 खर्ब रुपियाँ वार्षिक। नेपाल राज्यले जेनेरेट गर्ने पैसाको डबल पैसा चाहिँ हाम्रो रिटायरमेन्ट मात्रै आउँदछ। त्यत्रो ठुलो धनराशि नेपालको इकोनोमीमा तपाईँले पेनिट्रेट गर्नुभयो भने नेपालको इकोनोमी चलायमान हुनेछ। फेरि
होइन, अर्थतन्त्रमा यसले ठुलो प्रभाव पार्छ भनेर वासुदेवजीले भनिरहनु भएको छ क्या। तर नेपाल सरकारले तपाईँलाई किन नागरिकता दिन तयार भएन त? कारण के हो?
त्यो खोतल्नु भएको छ?
त्यो चाहिँ बिगेस्ट प्रश्न चिन्ह। जब तपाईँले आफ्नो राज्यको बजेट हो हो हो
तपाईँहरू भनिरहनु भएको छ देशलाई फाइदा छ, होइन, यहाँ बस्ने नेपालीलाई फाइदा छ, होइन, आर्थिक रूपमा यहाँ सबल सक्षम हामीले जनशक्तिहरू उत्पादन गर्न सक्छौँ, लगानीको वातावरण बनाउन सक्छौँ।
हो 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 हो, सही कुरा,
अब 5000 विश्वभरका नेपालीहरू राम्रा राम्रा मान्छेहरू, योग्य सक्षम मान्छे आए देशमा छ नि, उनीहरूको सिप क्षमता अनुभव छ नि त, त्यो पनि काम लाग्छ, देश बन्न सक्छ, विकास हुन सक्छ।
सही कुरा, सही कुरा हो।
तर राज्य तपाईँहरूप्रति किन अनुदार भइरहेछ त?
त्यो चाहिँ बिगेस्ट प्रश्न चिन्ह हो कृषिजी।
कारण के हो?
हेर्नुहोस् है, हामी के भनिरहेको छौँ भन्दाखेरि राज्यले वर्षभरि परिश्रम गरेर 12 खर्ब रुपियाँ जेनेरेट गरिरहेछ होइन। यदि 5 लाख गैर आवासीय नेपाली आइदिने हो भने नेपालको बजेट 40 खर्ब हुने थियो। तपाईँले विकास खर्च, नेपाल सरकारले विकास खर्च 3 खर्ब रुपियाँ छुट्याएको छ। यदि 5 लाख गैर आवासीय नेपाल आएर बसिदिने हो र उनीहरूलाई वंशजको नागरिकताको निरन्तरता गर्ने हो भने नेपालसँग 21 खर्ब रुपियाँ विकास खर्चको लागि हुनेछ। तपाईँले 7 वर्षमा गर्ने विकास 1 वर्षमा गर्नुहुनेछ। 70 वर्षमा गर्ने विकास तपाईँले 70 वर्षमा गर्ने विकास 10 वर्षमा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गैर आवासीयलाई नागरिकता होइन, नेपाल राज्यलाई गैर आवासीयहरू चाहिएको छ। त्यस कारणले गर्दाखेरि
होइन, गैर आवश्यक नेपालीलाई चाहियो, नेपाल राज्यलाई चाहियो, होइन, देशलाई चाहियो, नेपालीलाई चाहियो, नेपाललाई चाहियो।
एब्सोल्युटली हो हो
तर तपाईँहरू विदेशमा बसिरहनु भएको छ, तपाईँ अमेरिकामा बस्नुहुन्छ, तपाईँको एउटा अभियानै छ होइन, गैर आवासीयलाई नागरिकता चाहियो, तपाईँको अभियान हो नि त, त्यो कति सार्थक र परिणाममुखी भएको छ?
हो, नागरिकता छ हो हो। होइन, अहिले हामीले यो विगत 1 वर्ष नेपालमा आएर तपाईँ जस्तो पत्रकार, बौद्धिक समाज, मैले त संसदीय समितिमा गएर पनि पोलिटिसियन्सहरूलाई एजुकेट गरेँ, इन्डिभिजुअल रूपमा पोलिटिसियन्सहरूलाई बोलाएर नागरिकताको निरन्तरताले यो फाइदा गर्छ भनेर एजुकेट गरिरहेको छु। अहिले राज्यले चाहिँ के गर्यो भने नागरिकता विषयलाई दुई भागमा विभाजन गर्यो। इन्टरनल प्रब्लमलाई चाहिँ अस्ति एड्रेस गरे, राज्यले एड्रेस गर्यो, तर गैर आवासीय नागरिकताको चाहिँ ड्राफ्ट हुँदैछ। हामी के एजुकेट गर्न खोजिरहेछौँ भन्दाखेरि तपाईँहरूले गैर आवासीयहरूलाई नागरिकता होइन, राज्यलाई गैर आवासीयहरू चाहिएको छ होइन। तपाईँले गैर आवासीयहरूलाई डेभलप नेसनमा बसेका नेपालीहरूलाई तपाईँले बोलाउनु भयो भने यो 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 फाइदा हुन्छ, इकोनोमी चलायमान हुन्छ। इकोनोमीको साइज डबल भयो भने 70 वर्षमा गर्ने विकास तपाईँले 10 वर्षमा गर्न सक्नुहुन्छ।
होइन, इकोनोमी त हाम्रो देशमा आज कमजोर छ नि त, आर्थिक वृद्धि दर त कमजोर छ देशको।
त्यसकारण हो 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 हो, सही कुरा
तपाईँ विश्वको महाशक्ति राष्ट्र अमेरिकामा बस्नुहुन्छ,
हो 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 हो।
त्यहाँबाट नेपाललाई हेर्दाखेरि त हामी कति कमजोर छौँ।
त्यही भएर हामी के भनिरहेको छौँ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ ऋषिजी, यो मार्क गर्नु होला। हामी के गर्न चाहन्छौँ भन्दाखेरि नेपालीहरूको लिभिङ कस्टलाई घटाउन चाहन्छौँ। जब तपाईँले नेपालीहरूको लिभिङ कस्टलाई घटाउनुहुन्छ र उहाँहरूको क्रय शक्ति बढाउनुहुन्छ नि, विदेश जाने क्रम पनि रोकिनेछ, कम हुनेछ होइन। त्यसमा हामी सघाउन चाहन्छौँ। हामीलाई त्यो थाहा छ कसो गर्यो भने नेपालीहरूको लिभिङ कस्ट घट्छ र उहाँहरूको क्रय शक्ति बढ्नेछ। अनि हामीले नेपालको हेर्नुहोस् है, एउटा गैर आवासीय नेपालीले जुन एमाउन्ट खर्च गर्छन् नि, सर्वसाधारण नेपालीको भन्दा 40 गुणा क्रय शक्ति छ गैर आवासीयहरूको। त्यस कारणले गर्दाखेरि 5 लाख गैर आवासीय नेपाल आइदियो भने 2 करोड नेपालीले खर्च गर्ने पैसा खर्च गर्नेछन्। अब हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा, त्यसले तपाईँलाई पनि फाइदा गर्दछ। हेर्नुहोस् है, गैर आवासीय नेपाली यहाँ आएर बसिदियो भने 2 करोड नेपालीले खर्च गर्ने पैसा खर्च गर्ने भए मैले यो अभियानले विनोद चौधरीलाई फाइदा पुग्नेछ, विनोद चौधरीको वाइवाई बढी बिक्नेछ होइन। अब विनोद चौधरीले जुन पैसा खर्च गरिराख्नु भएको छ नि मार्केटिङमा, तपाईँहरूको टेलिभिजनमा खर्च गरिराख्नु छ, त्यसलाई डबल गर्नुहुनेछ, तपाईँको रेभिन्यू डबल हुनेछ। तपाईँको रेभिन्यू डबल भएपछि तपाईँको कर्मचारीले डबल पारिश्रमिक प्राप्त गर्दछन्। त्यस कारणले गर्दाखेरि हाम्रो अभियानले के एजुकेट गर्न खोजिरहेछ भने तपाईँ जस्ता पत्रकारहरू, पोलिटिसियनलाई होइन, हामी आइदियौँ भने हाम्रो इकोनोमी एक्टिभिटिज त्यो लेभलमा बढ्नेछ जसले गर्दा हाम्रो बजेट नै 2 गुणा हुनेछ।
होइन, तपाईँले भन्नुभयो देशलाई आजको दिनमा एउटा ठुलो फाइदा हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ होइन, तर पनि हाम्रो देशका नेताहरूलाई तपाईँले भेट्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो,
भेटेको छु होइन, उहाँलाई प्रतिवेदन पठाएको छु होइन, धेरै अधिकांश धेरै मैले 60-70 जना त पोलिटिसियन्सहरूलाई उहाँलाई भेटेको छैन।
शेरबहादुर देउवालाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो,
प्रचण्डजीलाई भेट्दैछु चाँडै नै, उहाँको
ठुल्ठुलो नेताहरूलाई भेट्नुहोस् न, पोलिसी लेभलमा छ नि,
संसदीय समितिमा गएर एजुकेट गरेँ प्रभु। मैले शेखर कोइरालासँग 1.5 घन्टा वार्ता गरेको छु होइन, शर्माजीसँग मैले 1.5 घन्टा बन्द कोठामा वार्ता गरेको छु, एमालेका धेरै सांसदहरूसँग वार्ता गरेको छु होइन, धेरै पोलिटिसियन्सहरू र मसँग उहाँलाई पनि भेट्दैछु।
निर्णय गर्ने नेताहरूलाई क्या। गृहमन्त्री रमेश लेखकलाई भेट्नुभयो? उहाँलाई पनि भेट्नुहोस्, किन भन्दाखेरि नागरिकताकोमा उहाँको पनि भूमिका हुन्छ।
हो, एब्सोल्युटली हुन्छ।
गृहमन्त्रीको
हो, परराष्ट्र र गृहमन्त्रीको धेरै ठुलो भूमिका हुन्छ।
परराष्ट्रमन्त्री डाक्टर आरजी देउवासँग अन्तर्क्रिया भएको छैन।
उहाँसँग एकपल्ट 10 मिनट कुरा भएको थियो, त्यसपछि समय चाहिँ पाएको छैन, म गएर चाँडै भेट्छु उहाँलाई।
तपाईँलाई विश्वास छ अहिलेको नेतृत्वले काङ्ग्रेस, एमाले, माओवादी होइन, अथवा धेरै पोलिटिकल पार्टीको कुरा गरौँ होइन, जो पार्लियामेन्टमा हुनुहुन्छ होइन, साना तिना ठुला सबै पार्टी, उनीहरूले यो नागरिकताको बारेमा गैर आवश्यक नेपाली सङ्घलाई नागरिकता दिने बारेमा किन उनीहरू चाहिँ निर्णय गर्न सकेनन्, किन अनिर्णयको बन्दी भए,
अब त्यसमा चाहिँ अब हेर्नुहोस् है, अब म तपाईँलाई भन्छु, हेर्नुहोस् है,
कारण के हुनसक्छ क्या? त्यो त खोतल्नु पऱ्यो नि हामीले वासुदेवजी। उनीहरू तपाईँहरूसँग किन तर्सिरहेको छन्, किन डराइरहेको छन् त?
अब म तपाईँलाई भन्छु, अङ्गीकृत त्यहाँनिर हाम्रो 3 लेयरको नागरिकता बनायो, एउटा वंशजको नागरिक, अङ्गीकृत नागरिक र गैर आवासीय नागरिकता होइन। अब हेर्नुहोस् है, अङ्गीकृत नागरिक को हुन् भन्दा विदेशमै जन्मे, विदेशमै हुर्के, विदेशमै पढे, वैवाहिक सम्बन्ध अथवा कुनै सम्बन्धका कारणले गर्दा अङ्गीकृत नागरिकता प्राप्त गरे, उनीहरूले सबै कुरामा पार्टिसिपेट गर्न पाउँदछन्। उनीहरू प्रतिनिधि पनि छान्न पाउँदछन्, प्रतिनिधि बन्न पनि पाउँदछन्। तर जो वंशजको नागरिक छ गैर आवासीय, उनीहरूलाई चाहिँ के छ भने न प्रतिनिधि छान्न दिएको छ, न प्रतिनिधि बन्न दिएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन लगाइएको छ। हामी के भनिरहेछौँ भने तपाईँहरूले गलत गरिराख्नु भएको छ। सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन लगाएकोले गर्दाखेरि अबको इतिहासकै सबैभन्दा ठुलो पुँजीको पलायन अबको 5 वर्षभित्रमा हुनेछ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। देश बनाउने हो, देशको बजेटलाई मल्टिप्लाई गर्नुभयो भने विकास खर्च हुँदैन। विकास गर्न सकिएन, छोटो समयमा राज्यलाई चाहिँ त्यो लेभलमा लान सकिएन भने वितृष्णा आउनेछ, जसको कारणले जुन लेभलमा अहिले नागरिकहरू पलायन भइराखेका छन् त्यो पनि मल्टिप्लाई हुनेछ, एक दिन नेपाल खाली हुनेछ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गरेर विदेशमा बसेका क्रिम नेपालीहरूलाई बाटो खुला गर्नुपर्छ।
होइन, गैर आवासीय सङ्घले नेपाली नागरिकता पाउने बित्तिकै उनीहरू के सबै नेपाल आएर बस्छन्?
सबै आउँदैनन् होइन, पहिलो जेनेरेसन।
आउँछन्। जसले सेवा सुविधा पाइराखेका छन् अमेरिकामा, बेलायतमा, क्यानाडामा, जापानमा, त्यहाँ उनीहरूले हालिमुहाली गरिरहेछन्, पैसा कमाइरहेछन्, आनन्द लिइरहेछन्।
अब म तपाईँलाई भन्छु है, हो
नेपाल फर्केर उनीहरू साँच्चीकै यो देश बनाउन लाग्छन् भने वासुदेवजी, तपाईँलाई विश्वास छ?
ए लाग्छन्। तपाईँलाई म उदाहरण दिन्छु होइन, म छु नि, म यहाँ आएर केही गर्न खोजिराखेको छु। मैले यत्रो समय एक वर्ष होइन लगाएर म पोलिटिसियन्सलाई एजुकेट गरिरहेको छु, तपाईँहरू जस्तो बौद्धिक पत्रकारहरूलाई एजुकेट गरिरहेको छु। हेर्नुहोस् है, हामी पहिलो जेनेरेसन रिटायरमेन्ट लिने सङ्घारमा छौँ होइन। हाम्रो रिटायरमेन्ट मात्रै नि, हाम्रो रिटायरमेन्ट मात्रै 2 खर्ब रुपियाँ हुन्छ ऋषिजी। 2 खर्ब रुपियाँ भनेको नेपालले जेनेरेट गर्ने पैसाको 2 गुणा बढी एमाउन्ट हो होइन। हामी के भनिरहेको छौँ भन्दाखेरि अमेरिकामा रिटायरमेन्ट लिनलाई महँगो पर्दछ होइन। प्रोफेसर, इन्जिनियर, वैज्ञानिकहरू जो त्यो लेभलको मान्छेहरू हुन्छ उहाँहरू नेपाल आएर बस्नुहुनेछ, नेपाललाई योगदान दिनुहुनेछ। हामी नवीनतम इन्डस्ट्रिजहरू सुरु गर्नेछौँ। कम्प्युटरको चिप्स बनाएर बसिरहेछन्, एयरपोर्ट बनाएर बसेका गैर आवासीहरू छन्, उनीहरू यहाँ आएर निःशुल्क काम गर्नेछन्, निःशुल्क सेवा दिनेछन् ऋषिजी। त्यस कारणले गर्दाखेरि अब विदेशमा भएका विश्वभरि छरिएका नेपालीहरूलाई नेपाल लिएर आउनु पर्दछ। हेर्नुहोस् है, अमेरिका महाशक्ति यस कारणले बन्यो किनकि विश्वको ब्रेनलाई लिएर उसले प्रयोग गर्यो। हामीसँग त्यो लेभलको भूगोल छैन, तर हामीसँग के छ भन्दा त्यो विश्वको भूगोलमा रहेका नेपालीहरू छन्, तिनीहरू यहाँ आइदिए भने नेपालको काया पलट गर्नेछ। त्यसमा पनि हाम्रो सेकेन्ड जेनेरेसन त यति क्यापेबल छन्।
राजनीतिक स्थायित्व यहाँ छैन, दलहरूको बिच बेमेलै बेमेल छ, द्वन्द्व छ, विवाद छ, मतभेदहरू छ होइन, दलहरूमा एकरूपता छैन र दलभित्र पनि एकरूपता छैन भने समस्या क्या। नेपाल त आज जुन सङ्कटबाट गुज्रिराखेको छ नि, कहीँ पनि मान्छेलाई आशा, विश्वास र भरोसा छैन क्या। यो देशमा विकास हुन्छ, यो देशमा प्रगति हुन्छ, यो देशमा उन्नति हुन्छ, यो देशमा हामी जाने बित्तिकै हामीले केही गर्न सक्छौँ। तपाईँले भनिरहनु भएको छ नि त, गैर आवासीय नेपाली सङ्घका मान्छेहरू 5 लाख मान्छे आयो अथवा आयो भने ठुलो प्रगति हुन्छ भनिरहनु भएको तपाईँ।
5 लाख सही कुरा हो। अब तपाईँलाई म भन्छु है, हामीले डाटामा हेर्नुपर्छ क्या, डाटामा हेरौँ।
डाटामा हेरौँ क्या,
हामी 60% अमेरिकामा बस्ने नेपालीहरू नि मास्टर्स डिग्री होल्ड गरेका छन्।
है। 40% नेपालीहरू सूचना प्रविधिका विज्ञ छन्, होइन? 25% नेपालीहरू व्यवसाय गरेर बसेका छन् है। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, पपुलेसनको आधारमा नेपालीहरू गोराभन्दा बढी इन्कम जेनेरेट गर्दछन्। 70% हो, 70 सक्षम छ।
गोराभन्दा पनि बढी नेपालीहरूको आर्थिक स्थिति सबल र सक्षम छ त्यहाँ।
70% नेपालीहरूले $80,000 कमाउँछन् वार्षिक। त्यस कारणले गर्दाखेरि नेपालीहरूसँग प्रशस्त पैसा छ। मैले प्रशस्त पैसा छ।
विदेशमा नेपालीसँग प्रशस्त पैसा छ,
तपाईँले अहिले लस एन्जलसमा कुनै पनि मेरै कम्पनीमा काम गर्ने दिदी बहिनीहरूको घरमा गएर तपाईँले क्लोजेटमा यसो उ गर्नु भने $50,000 क्याबिनेटबाट झर्दछ। मैले भन्न खोजिराखेको के छ भन्दाखेरि मिनिमम $5 लाख मात्रै। म फेरि के भनिरहेको छु भने तपाईँलाई सबैलाई लिएर आउने होइन नि, तपाईँको डेभलप नेसनमा बसेका 5 लाख क्रिम नेपालीहरूलाई
छानेर क्रिम नेपालीहरू ल्याउनु पर्यो,
उहाँहरूलाई बाटो खुला गरिदिने। त्यो कति बेला खुल्ला हुन्छ भने तेस्रो स्तरको नागरिक बनाएर क्वालिटी नेपालीहरूलाई नेपाल ल्याउन सकिँदैन। म के भनिरहेको छु भने वंशजको नागरिकताको निरन्तरता गर्नुहोस्।
वंशजको नागरिकताको निरन्तरता।
निरन्तर जो वंशजका नागरिक अलरेडी थिए नयाँ मान्छेलाई नागरिकता दिनु भनिरहेको छुइनँ,
तर जसले नेपाली नागरिकता त्यागिसकेका छ उनीहरूलाई कसरी दिने फेरि?
त्यागेकै छैन सर। हामीले
वासुदेव घिमिरेले नेपाली नागरिकता त्याग्नु भएको छैन तपाईँले, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले त पहिला नागरिकता त्यागेर जानुभयो नि, तपाईँलाई थाहा छ?
छैन छैन, होइन, उहाँले त्याग्नु भएन, होइन, नेपाल राज्यले उहाँको नागरिकता खोसिदियो।
नेपाली नागरिकता त्याग्नुभयो,
63 को 10ले उहाँको नागरिकता खोसिदियो। उहाँ नागरिक उसले संविधानले के भने विदेशमा गएका नेपालीहरूले नागरिकता लियो भने
उहाँले अमेरिकाको नागरिकता लिनुभयो नि त।
पहिलाको नागरिकता निष्क्रिय हुनेछ भनेर संविधानले भन्यो। कुनै पनि गैर आवासीले नेपाली नागरिकता त्यागेनन्, बुझ्नु भएन?
क्यानाडामा बस्ने, अमेरिकामा बस्ने, बेलायतमा बस्ने नेपालीहरूले अर्को नागरिकता लिने बित्तिकै, त्यहाँको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता त काम नलाग्ने भयो,
सही कुरा। अब त्यो गलत भयो, त्यो गलत भयो, जसको कारणले गर्दाखेरि हामीले नि विभिन्न किसिमका कार्यक्रमहरू गरेर विदेशसँग ऋण लिन उनीहरूलाई प्रभावित बनाएर इन्भेस्टमेन्ट कन्डिसन वाइज इन्भेस्टमेन्ट ल्याउन खोजिरहेछौँ नि। गैर आवासीय नेपालीहरूलाई नेपाल ल्याउने हो भने कन्डिसन बेगर म तपाईँलाई भन्दैछु 3500 अर्ब रुपियाँ त इजिली राष्ट्रियले प्राप्त गर्दछ। 60 अर्ब रुपियाँ त तलबको रूपमा गैर आवासीयहरूले नेपाली भाइ बहिनीहरूलाई दिनेछन्। 2 खर्ब रुपियाँ मासिक फरेन एक्सचेन्जमा रिटायरमेन्ट लिएर आउनेछन्। अब तपाईँ कल्पना गर्नुहुन्छ ब्रिटिस गोर्खासको मात्रै 4 खर्ब रुपियाँ।
होइन? वासुदेवजी, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफू प्रधानमन्त्री बन्ने बित्तिकै विश्वभर रहेका भारतीयहरूसँग उहाँले व्यापक रूपमा अन्तर्क्रिया गर्नुभयो
सही कुरा हो, हो
र आज विश्वमा भारतीयहरूको पहुँच व्यापक रूपमा बढेको छ।
सही कुरा
तपाईँ भन्नुभएको छ नेपालीहरूको पहुँच पनि बढ्यो है, हरेक क्षेत्रमा, राजनीतिमा पनि बढेको छ, अमेरिकामा, क्यानाडामा, बेलायतमा नेपालीहरू त्यहाँको राजनीतिक पार्टीसँग अब प्रतिस्पर्धा गर्न सक्ने भए।
हो, सही कुरा हो। हामी नि
नागरिकता त तपाईँले मागिरहनु भएको छ त, सत्य कुरा बोल्नुहोस् वासुदेवजी, तपाईँले नागरिकतै माग्नु भएको छैन, नेपाली नागरिकता तपाईँलाई चाहिँदैन।
छैन सर, हामीले छैन, हामीलाई चाहिएको छैन। तर राज्यको विकास गर्ने हो भने राज्यको विकास गर्ने हो, नेपालको बजेटलाई 2 गुणा लाने हो, होइन? छोटो समयमा देशको विकास गर्ने हो भने गैर आवासीयलाई वंशजको नागरिकताको निरन्तरता गर्यो भने राज्यले हामी एजुकेट मात्रै गरिरहेछौँ, हामी नागरिकता मागिरहेको छैनौँ। हामी के भनिरहेको छौँ भने हामीलाई नदिए पनि भयो, तर हामी यो देशको उन्नति प्रगति चाहन्छौँ। त्यो कति बेला हुन्छ भन्दाखेरि जब तपाईँले नेपालको बजेटलाई 50 खर्ब रुपियाँ बनाउनुहुन्छ, होइन? त्यो कसरी हुन्छ? विदेशीहरूले यत्रो सानो बजारमा लगानी गर्न आउने छैनन्। कसले लगानी गर्छ भन्दाखेरि जो यही देशमा जन्मेका थिए, जो वंशजका नागरिक थिए। चाइनामा पनि नि चाइनिजहरूले नै मल्टिनेसनल कम्पनीहरूलाई लिएर आएर चाइनाको विकासमा योगदान पुर्याए। हामी के भनिरहेछौँ भन्दाखेरि वंशजको नागरिकताको निरन्तरता गर्नुहोस्, एउटा एमेन्डमेन्ट गर्नुहोस्, अनि त्यहाँबाट हेर्नुहोस् तपाईँको बजेट 2 गुणा हुनेछ, यहाँ प्रगति हुनेछ।
अब तपाईँ भन्नु भएको छ नेपाललाई विकास गर्न सकिन्छ तीव्र गतिमा,
सही कुरा, छोटो समयमा
छोटो समयमा 10 वर्षमै गर्न सकिन्छ,
70 वर्षको विकास 10 वर्षमा गर्न सकिन्छ सर। म तपाईँलाई भनिरहेको छु, तपाईँले आफ्नो राज्यको बजेटलाई जब डबल गर्नुहुन्छ नि सर, 3 खर्बको विकास बजेट छ नेपाल राज्यसँग, हामी त्यसलाई 21 खर्ब बनाऊ भनिरहेछौँ।
विकसित राष्ट्र पनि बनाउन सक्छ। 70 वर्षको कुरा गर्नुभयो तपाईँले 10 वर्षमा।
अनि त्यो कसरी हुन्छ भनेर भनिरहेछौँ, बुझ्नु भएन? तपाईँले 3 खर्बले जुन विकास गरिराख्नुहुन्छ 21 खर्बले। अनि अर्को इम्पोर्टेन्ट कुरा छ नि सर, एकदमै इम्पोर्टेन्ट कुरा, नेपालीहरूको लिभिङ कस्ट घटाउनु पर्यो। नेपालमा 1 लाख रुपियाँ कमाउने मान्छेले पनि सुन्दर भविष्यको परिकल्पना गर्न सकेन। त्यस कारणले गर्दाखेरि नेपालीहरू विदेशी राखेका छन्। हामीसँग त्यस्तो आइडिया छ जसको कारणले गर्दाखेरि नेपालीहरूको लिभिङ कस्ट घट्नेछ र उनीहरूको क्रय शक्ति बढ्नेछ। अनि उनीहरूले कमाएको न्यूनतम पारिश्रमिकले पनि सुन्दर भविष्यको परिकल्पना नेपालीहरूले गर्न सक्दैछन्। त्यसले विदेश जाने क्रमलाई रोकिनेछ। त्यसका लागि छोटो समयमा देशको विकासका निमित्त
त्यसो भए आज म तपाईँलाई एउटा सङ्कल्प गर्न चाहन्छु, प्रतिबद्धता क्या। ठिक छ ल, गैर आवासीय नेपाली सङ्घलाई नागरिकता दिने ल, त्यो अभियानमा हामी लाग्छौँ ल, नेपालको मिडिया इन्डस्ट्री लाग्छ।
प्लिज प्लिज प्लिज,
ऋषि धमला तपाईँको साथमा उभिन्छ ल।
त्यसले तपाईँलाई पनि फाइदा गर्दछ
मैले आज घोषणा गरेँ किन विश्वभर रहेका छरिएर बसेका नेपालीहरूको नेपालप्रतिको जुन किसिमको विकास र समृद्धिमा जुन चाहना रुचि राखेर उनीहरू काम गरिरहेछन् नि, अब देश फर्कौँ, विकास गरौँ। उनीहरूले धेरै कुरा देखे नि त, हेरे नि त, युरोप अमेरिकामा बस्ने मान्छेहरूले, क्यानाडामा बस्ने मान्छेहरूले त्यहाँको विकास तीव्र गतिमा होइन, त्यहाँको सेवा सुविधा, अब नेपालमै फर्कौँ भन्ने तपाईँहरूको एउटा अभियान छ।
हो नि, सही कुरा हो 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 हो।
त्यसको लागि तपाईँलाई नागरिकता दिलाउनु ल। म प्रधानमन्त्रीसँग कुरा गरौँला, लबिङ गरौँला, दलहरूसँग लबिङ गरौँला, सांसदहरूसँग लबिङ गरौँला, म गृहमन्त्रीलाई पनि भन्छु, म रमेश लेखकलाई, अब गैर आवासीय नेपाली सङ्घलाई नागरिकता दिने,
Thank you so much, thank you, thank you. होइन, उहाँसँग त वान टु वान बसेर तपाईँले जसरी क्रस क्वेसन गर्नुभयो नि, हामी एजुकेट गर्न तयार छौँ। त्यसका पर्सपेक्टिभहरू छ नि, होराइजन हामी देखाइदिन चाहन्छौँ। हेर्नुहोस् ऋषिजी, यदि गैर आवासीय नेपालीहरू नेपाल आइदिने हो भने तपाईँको रेभिन्यू डबल हुने थियो, उद्योगपतिहरूको इन्कम मल्टिप्लाई हुनेछ, उहाँहरूको प्रडक्टहरू धेरै कन्ज्युम हुनेछ, नवीनतम प्रडक्टहरू विश्व बजारमा सजिलै जानेछ। त्यस कारणले गर्दाखेरि अनि छोटो समयमा देशको विकासका निमित्त गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनुको अल्टरनेट छैन। हामीले आफ्नो लागि दिनै पर्छ।
दिनै पर्छ, ढिलो चाँडो दिनै पर्छ। तपाईँलाई नागरिकता दिनको लागि अब राज्य छ नि, लाग्नै पर्छ क्या, राज्यसँग सरकारसँग विकल्प छैन। गैर आवासीय नेपाली सङ्घलाई नागरिकता दिने, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, नागरिकता तपाईँलाई दिने।
एब्सोल्युटली, thank you so much.
म एउटा अभियानमा लाग्छु बिहानदेखि बेलुकासम्म।
तपाईँको सहयोग चाहिन्छ।
म प्रधानमन्त्रीलाई भन्छु, प्रचण्डलाई भन्छु, शेरबहादुर देउवालाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सबै राप्रपा सबै पार्टीका नेताहरूलाई भन्छु, राष्ट्रिय सहमति गरेर नागरिकता दिने, सबै पोलिटिकल पार्टी एक भएर नागरिकता दिने, गैर आवासीय नेपाली सङ्घलाई दिने।
हो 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 हो। त्यति गरेपछि म ग्यारेन्टी दिन्छु नेपालको बजेट 2 गुणा हुनेछ।
अब विश्वमा रहेका नेपालीहरू कुन कुन ठाउँमा चाहिँ आफ्नो पहिचान प्रतिष्ठा जमाएर बसेका छन् त विदेशमा?
अमेरिकामा तपाईँ लस एन्जलस एयरपोर्ट जानुहोस्, संसारको सबैभन्दा व्यस्त एयरपोर्ट, जसमा त्यसको रिमोडलको नेतृत्व नेपालीले गरिराख्नु भएको छ है। एकजना वैज्ञानिक हुनुहुन्छ, तपाईँले धान लगाउनुहोस्, त्यसमा घाँस उम्रिँदैन, धान मात्रै उम्रिन्छ, जसले गर्दा तपाईँको उत्पादन मल्टिप्लाई हुनेछ। त्यस्ता वैज्ञानिक नेपाली छन्। अब तपाईँको शरीरमा अर्गन ट्रान्सप्लान्ट गरिसकेपछि त्यो अर्गनलाई चाहिँ कसरी लामो समयसम्म जीवित राख्ने भनेर 20 वर्षदेखि रिसर्च गरेर बसिराखेको नेपाली हुनुहुन्छ होइन। त्यस्ता नवीनतम विश्व प्रतिष्ठित युनिभर्सिटीको डिन हुनुहुन्छ नेपाली होइन। हलिउडको सिनेमा एनिमेसन गरेर बसिराख्नु भएको छ होइन। तपाईँलाई थाहा छ हाम्रो भाइ बहिनीहरू यस्ता खालका सफ्टवेयरहरू डेभलप गरेर बसिराख्नु भएको छ, त्यसले नेपाललाई धनी बनाउनेछ। त्यस्ता नेपालीहरूलाई नेपाल फर्काउने हो, नेपालको बजेटलाई 2 गुणा बनाउने हो, 70 वर्षको विकास 10 वर्षमा गर्ने हो। अनि त्यसको लागि तपाईँको सहयोग अपरिहार्य छ। तपाईँलाई हम्बल रिक्वेस्ट, हाम्रो लागि होइन देशको लागि वंशजको नागरिकताको निरन्तरता गरेर विश्वभरि छरिएका
होइन, वंशको नागरिकताको निरन्तरता आजको आवश्यकता गैर आवासीय नेपाली सङ्घलाई, त्यही हेर्नु तपाईँको एजेन्डा, त्यसमा ढुक्क हुनुहोस्।
हो हो, सही हो, त्यही हो, same. Thank you so much,
तपाईँले नागरिकता पाउनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। सञ्चार जगतबाट बहस गर्नेछु, प्रत्येक दिन नेताहरूलाई घस गर्नेछु, दबाब दिनेछु क्या।
thank you so much, thank you. अनि चाहियो भने मलाई बोलाउनु होला। म यसरी नै जस्तो तपाईँलाई भने त्यसको त्यो होराइजन, त्यसबाट हुने त्यो इकोनोमीमा इम्प्याक्टहरू म सरल रूपमा बताइदिनेछु, उहाँहरूले बुझ्नुहुनेछ होइन। उहाँहरू पनि देश विकास गर्नका लागि राजनीति गरिराख्नु भएको छ। हामी सबै मिलेर देश बनाउने हो, त्यसमा तपाईँको पनि भूमिका चाहिन्छ, राजनीतिकहरूको पनि भूमिका चाहिन्छ। हामी विदेशमा पढे लेखेर अर्थ उपार्जन गरेर नेपाल आएर नेपालको विकासमा कोसेढुङ्गा हुन चाहन्छौँ।
Thank you so much Basudev घिमिरेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।